निर्भय र स्वच्छ वातावरण, स्वतन्त्र वातावरण, भयरहित ढङ्गले पेसा व्यवसाय गर्न पाउने वातावरण बनाउनुपर्छ। र म माग गर्न चाहन्छु सभामुख महोदय, यी औद्योगिक प्रतिष्ठानहरू जसले रोजगारी सिर्जना गरेका थिए, जसले वास्तवमा देशमा लगानीको वातावरण बन्दै गएको थियो, यसमाथि ध्वंस बनाएर अब कहिल्यै पनि वैदेशिक र स्वदेशी लगानीकर्ताहरूलाई निरुत्साहित पार्ने र अब कहिल्यै पनि लगानी गर्न हुन्न भन्ने वातावरण बनाइएको छ। सरकारले पहिलो प्राथमिकता यिनीहरूको प्रतिष्ठानहरू, ढलेका प्रतिष्ठानहरूको मनोबल बढाउने काम गरोस्। त्यसका लागि सरकारले उपयुक्त वातावरण बनाओस् र पोखरा पर्यटनको राजधानीका निम्ति जो घोषणा गर्यो प्रदेश सभा र महानगरपालिकाले, त्यसलाई उपयुक्त रूपमा उपयुक्त व्यवस्थापन गर्न नेपाल सरकारको पनि दायित्व हो। सभामुख, आज ध्वंस गरिएको छ। काठमाडौँभन्दा अझ बढी सानो सङ्ख्यामा रहेको पोखरामा सबभन्दा बढी विध्वंस यहाँ गरिएको छ सभामुख महोदय। यसकारण यो सामान्य कुरा होइन सभामुख महोदय, यो सिधै बलात् संविधान, लोकतन्त्र र गणतन्त्रमाथिको गम्भीर प्रहार हो। पार्टी कार्यालयहरूको ध्वस्त पारिएको छ, तर अमुक पार्टीको कहीँ छोइया छैन। जो पश्चगामी विचार राख्छ अमुक पार्टीको कहीँ केही गरिया छैन। अग्रगामी विचार राख्ने पार्टीका हाम्रा मतविरोध होलान् सभामुख महोदय, हामी मतविरोध राख्छौँ, तर यी गणतन्त्रका संवाहक राजनीतिक दलका कार्यालयहरूमाथि प्रहार गरिएको छ, बीपीको शालिगमाथि प्रहार गरिएको छ, मदन भण्डारी जीवराज आश्रितका शालिगमाथि प्रहार गरिएको छ, पुष्पलालका शालिगमाथि प्रहार गरिएको छ। अनि यो लोकतन्त्र हो, यो क्रान्ति हो। अनि जेनजी युवा पुस्ताले माग गरेका थिए, यो कुरा थिएन। त्यसैले यो हाइज्याक गरियो भनेको हामीले यस कारण हो। त्यसकारण हामी श्रद्धापूर्वक यो देशलाई परिवर्तनको सङ्घारमा ल्याउने हाम्रा अग्रणी नेताहरूका शालिग र उनका भावनामाथि कसैले खेलबाड गर्छ भने हामी त्यसप्रति खेद प्रकट गर्छौँ र ती आदरणीय नेताहरूप्रति सम्मानका साथ फेरि पनि नतमस्तक हुँदै सम्मानका साथ शिर निहुराउँछौँ र उहाँहरूलाई सम्झेर फेरि पनि हामी श्रद्धाञ्जली अर्पण गर्न चाहन्छौँ र उहाँहरूले देखाएका सही मार्गहरूमा हामी निरन्तर अगाडि बढ्ने अठोट पनि गर्न चाहन्छौँ। सभा।
तपाई अहिले हेर्दै हुनुहुन्छ पब्लिक 4K television. अब बोल्ने पालो पब्लिकको।